ओ my God यार, एकदमै ठुलो ठुलो बाढी आएको छ। खाल्डे, पहिरोबेसी, यो त्रिशुली, बेत्रावती सबै बगाउने अवस्था छ साथीहरू। यो टाढो टाढो जो जो नजिक हुनुहुन्छ सबै भाग्नु होला कृपया। यो ठुलो बाढी अहिले यो ड्याम 3A को ड्याम चाहिँ नि पड्केर यो चाहिँ नि यो बाढी ठुलो बाढी आएको छ अहिले। अहिलेसम्मको भीषण बाढी, त्रिशुली खोलाको सबैभन्दा भीषण बाढी, आजसम्मको इतिहासकै सबैभन्दा भीषण बाढी आएको छ। कृपया सबैजना भागिदिनु होला। एकदमै दुःख लाग्दो घटना भएको छ। ल, यो एकदमै ठुलो ठुलो बाढी आएको छ। यो बेत्रावती, त्रिशुली, यो वरपर रहेको यो सबै बासिन्दाहरू जो जो हुनुहुन्छ सबै भागिदिनु होला। पूर्व जानकारी सबैले यो भिडियो सेयर गरिदिनु होला कृपया। यो अर्जेन्ट छ, एकदमै अर्जेन्ट छ। यो अर्जेन्टको लागि चाहिँ यो इन्फर्मेसन सबैले सेयर गरिदिनु होला। भर्खरै सुरु भएको छ यो बाढी। माथि चाहिँ तपाईँको त्रिशुली ड्याम 3A को चाहिँ ड्याम फुटेर यो बाढी चाहिँ नि सबै यो त्रिशुली खोला, यो खाल्डे, यो बेत्रावती, यो त्रिशुली, यो सबै जोखिममा अवस्थामा रहेको छ। यो वरपर रहेको सबै घर चाहिँ बगाउने अवस्थामा छ। सबैजना चाहिँ भागिदिनु होला, त्यहाँबाट चाहिँ सबै टाढो रहनु होला।
खोलामा अचानक आएको बाढीले चाहिँ सबै बजारहरू र पावर हाउसहरू सब बगाइसकेको अवस्था छ र यो घरमाथि चाहिँ हेर्न दिन सक्नुहुन्छ, मान्छे उद्धारको लागि प्रतीक्षामा हुनुहुन्छ। उता पनि निस्किने ठाउँ छैन, एउटा घरको बिचमा खोलाको सबै वरिपरिबाट खोलाले बाढीले घेरेको छ र सक्नुहुन्छ भने सक्दोभन्दा सक्दो उद्धारको लागि आउनु हुन अनुरोध गर्दछु। यस्तो अवस्था छ।
हेलो, सुनिसक्यो? ए बाढी आइरह भने क्या, बेताउतीबाट सब बगाइछु भने क्या, भाग्नु भने क्या, भाग्नु मात्र भने मैले। म यहाँ डाँडाबाट हेरेको, कालिस्थान डाँडाबाट हेरिरहेको, यहाँ बाढी ठुलो आएर बगाइसक्यो भने त्रिशुली बगाउन लागिसक्यो, भाग्नु भने। उता छरे भाग्नु भने क्या, सक्दै भाग्नु भने।
दाइ। हजुर, रसुवा त ध्वस्त हो नि दाइ, सबै चाइनाबाट आएको खोलाले त्यो सबै पुरै बगायो।
भाग्नु कस्तो नसुने होला के, भाग्नु क्या, भाग्नु ए कस्तो बाढी आइरह भने लौ न।
लगभग एउटा ठुलै बजार उ त्यसरी छोपेर खोला माथिबाट हिँडिरहेछ बजार।
हेलो,
बजार पुरै बेत्रावती बजार भन्ने छोपेर त्यो खोला माथि छ पुरै बजार।
के भने
त कहाँ गयो, मान्छे कति गयो कति मरे केही थाहा छैन।
म यहाँ कालिस्थान माथि क्या, यहाँ बजारबाट हेरिरहेको छु, म यहाँ ठुलो बाढी बगाइसक्यो लौ न।
चाइनाबाट खोलो आयो, ठुलो बाढी आएको चाइनापट्टिबाट।
भाग्नु भने के ए दिदी, भाग्नु के, यो त्यहाँ मलाई हेलो हेलो नभने बस्नु भाग्नु के, उता छरे जानुपट्टि जानु, छरे जानुपट्टि छरे।
ल
औसरेहरू माथि आइसके क्या, माथि आइसके, सुरक्षित छन्।
अब त्यो भनिदिनु, भागिहाल्नु न, भागिहाल्नु, भागिहाल्नु।
माथि आइसके भने माथि आइसके।
त्यहाँ भान्जीहरूलाई फोन गर्नु छिटो,
ए बुवा।
अब हामी के गर्ने?
भान्जीहरूलाई फोन गर्नु छिटो, भाग्नु भने हे तेरिका। ओ नाटक दिदी, मैले नाटक गरेको कस्तो।
होइन र, बगाउ छिटो भाग,
हजुर,
ओइ छिटो भाग, सबै लगिसक्यो यहाँ माथिबाट।
रसुवा त ध्वस्तै बनायो नि, बेत्रावतीदेखि लिएर टिमुरेसम्म सबै घरहरू, स्याब्रुको सबै घरहरू गयो, स्याब्रु बेसी बजार गयो, सबै गयो।
बेत्रावती सबै भाग्यो, भागो छिटो भागो, सकिन्जेल भागो, खत्तम बनायो, खत्तम बनायो। हामी बेरात आएको बाटो होइन,
हेलो, साँच्ची नै हो भने कस्तो आइसक्यो, बजार
हजुर,
आइसक्यो, बगर भाग्यो।
आइसक्यो, यहाँ छोइसक्यो यार,
सबै गयो, सबै गयो, केही बाँकी छैन।
बजार छोइसक्यो भने बजार छोइसक्यो,
बेत्रावती बजार माथि खोलो हिँडिरहेको छ, हेर्नु त, त्यो बजार हो, बजार माथि खोलो छ
कता जाने हजुरहरू अब?
बजार छोइसक्यो के लौ न।
हो, बजार माथि खोलो। मैले यो ठ्याक्कै लाइनमा देखिएको बजार हो, बजार छोपेर खोलो हिँडिरहेछ।
बगर आइसक्यो भने मेरो विश्वास गर्ने नगर्ने भने, विश्वास गर्ने नगर्ने ल भन्नु।
रसुवा त ध्वस्तै भयो।
ध्वस्त भइसक्यो बेत्रावती, केही छैन। अब विश्वास गरे नि गरौँ, अब के भन्ने,
भाग्नु भने के भाग्नु, अरूलाई भनेर भागिहाल्नु छिटो।
हस् हस्,
के रह्यो त ल हेर्नु त बेत्रावती बजार।
हेर्नु त।
केही रहेन अब, केही रहेन।
अहिले आएको बजार हामी
हजुर, हेर्नु।
आफू आइसक्यो भने यहाँ लम्बै पोहोर आइसक्यो, उहाँ त्यो माथिको उहाँ त्रिशुलीको ड्यामै बगाइसक्यो माथिको उहाँ त्यो
मेरो हात खुट्टा कामिरहेको छ दिदी, एकछिनमा केही बोल्न सकिरहेको छैन। यो भाइलेमा सबै घरतिर भगाउँदैछ।
हजुर,
आयो दिदी, आयो लौन आयो भने आयो,
हेलो
युट्युब चलेन, लाइट दिन्छ न, दिन्छ त, डाटा सकेछ भने त्यसो गर।
हेलो,
आइसक्यो भाग्नु न पहिला, हुँ भाग्नु, मैले भने मान्नु न। हे कस्तो यार,
को अहिलेसम्म नसुने के? भाग्नु भन्नु न यार। उहाँ बेत्रा त्रिशुली बजार सब छोपिसक्यो।
भाग्नु भाग्नु फोन गर्छु म सबैलाई यहाँ बर्बाद हेर, केही छैन ल बर्बाद।
के फुटेको यो ड्याम?
चाइनाकोबाट बाढी
अनि कुरा
चाइनाबाट माथिबाट ताल फुटेर बाढी आएको,
हिजो पानी ठुलो पर्यो,
हामी त्यही कुरा गर्दै थियौँ त भर्खरै।
रातभरि पानी हिजो
चौकी सौकी त्यो अहिले सबै गयो।
सबै गयो।
सबै गयो,
तपाईँहरू आयो बजार चौकी सौकी सबै गयो,
कहीँ केही पनि छैन नि। यही त हो नि चौकी,
कस्तो के थाहा भन्न होला, झन् आएछ भने के
ठुलो बजारै पुरिसक्यो त,
त्यो हामी बेत्रावती अघि आएको देखेको केही पनि छैन।
केही पनि छैन अब।
केही पनि छैन।
आइसक्यो भने आइसक्यो, वहीँ आइसक्यो।
हजुर तपाईँको चेक पोस्टहरू त सबै गयो।
अब
अनि अघि पुलिसले त्यत्रो बेरसम्म किन नरोकेको त?
भाग्नु नै भाग्नु,
क्षति भए
छरे
अब गाडी कति आएको थियो आज गोसाइकुण्ड जाने गाडी कति आएको
सबै गयो यार।
हेर्नु त, झन् बढी बढी भइरहेछ खोलो त।
डाटा चलिरहेछ हजुरको।
अनि डाटा चल्यो
200वटा कोसी भन्दा नि बढेर आएको छ अनि त्यत्रो माथि
सबै गयो नि, पारीको वारिस दुइटै पेट्रोल पम्प गयो,
5 मिनट चाँडो गएको भए नि हामी त जाने रहेछौँ। हामी नि बिहानै चार्जमा होइन, हामी त सामान बेच्दै आएको, माथि बेचेर चाहिँ बिहानै उठेर हिँड्ने भनेको थियो, धन्न उठ्यो।
5 मिनट ढिलो भएको तपाईँहरू चार्जमा कुर्नु भएको थियो, रोकिनु भएको थियो?
तुप्चे नै गयो नि, तुप्चे सकियो नि, तुप्चे बजार उप्चे सकियो। उहाँ तुप्चे
दुख्छ होइन
कत्रो छ त हेर्नु त, आमामा पल्लो भित्तो हान्दियो त्यस्तोमा। यिनीहरूको दिन यति रहेछ, धन्न हामी पनि नगएको।
यो हामी यस्तो बिजोग भएको छ, सबै गयो बेत्रावती सबै गयो। सबै रोकेर तिनीहरूले भन्दै थिए गाडीमा सबै गयो।
ल नेटवर्क गयो यार,
भाइ, तपाईँको अफिस भने कता हो? अहिले तपाईँले भन्नुभयो, कसले भने हो?
मैले होइन
यता त केही छैन यार, कस्तो
त्यत्रो उता फोन भयो, मान्छे पत्याउँदैन, निस्किँदैन, अहिले जान्छ।
हजुर
रसुवामा ठुलो विपद आइपरेको छ। रसुवा आधी रसुवा चाहिँ पुरै डुबानमा परेको छ अहिले।
सिब्बाले यस्तो गरेर
बेत्रावतीदेखि शान्ति बजार हुँदै स्याप्रुबेसी टिमुरे सबै डुबानमा छ, सबै घरहरू डुबेको छ।
एन्सरबाट फोन लाग्दैन यार, कस्तो।
दिजु हामी के गर्ने, त्यो भाइ फोन गर्दैछ एकछिन।
बाफ्रे, खाल्टो त जम्मै बगायो के हो यार। आम्मा, राम राम राम, कति मान्छे लयो लयो हे प्रभु। बाफ्रे, त्यो त जम्मै गयो यार। सयौँ हजारौँ मान्छे मरे जस्तो छ यहाँ त, हजारौँ लाखौँ मर्छन् मान्छे त। यो हजारौँ मान्छे मऱ्यो होला यो त जम्मै सबै लग्यो दाइ, पहिलेपछि जम्मै गयो मान्छेहरू त। बापा, तलसम्म गयो, चितवनसम्म सबै गएको जस्तो छ मान्छे। होइन भ्याएन नि, भाग्न कहाँ भाग्न पाउँछ यार। हे भगवान्, कहाँ ताल फुट्यो सिस्टर, के भयो के भयो? आम्मा, ताल फुटेन भने।